यस पटकको अर्बन लोकल बडिजको चुनावलाई पार्टीगत रूपमा सिटिजन एक्सन पार्टीले स्वीकार्दैन। यो चुनावलाई पार्टीगत चुनाव जुन एसकेएम पार्टीले घोषणा गरेको छ, त्यो चुनावलाई पार्टीगत रूपमा नगरेर सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावमा आफ्नो उम्मेदवार नदिने हामीले निर्णय गरेको छौँ। तर यो पालि एसकेएम पार्टीले पार्टीगत चुनाव गराएर उहाँहरूले आफ्नो पार्टीको झन्डा बोक्ने, पार्टीको चम्चा गर्ने र जनतालाई दबाउने व्यवस्थालाई कायम गर्ने क्यान्डिडेटहरू मात्रै उहाँहरूले उतार्नु भएको छ। अनि प्रजातन्त्रलाई जिउँदो बनाउनुको निम्ति हामी यो सम्पूर्ण 63वटा वार्डमा जहाँ जहाँबाट पनि योग्य, क्षमतावान, शिक्षित उम्मेदवारहरू यदि निर्दलीय उम्मेदवारको रूपमा आउँछ भने हामी उहाँहरूलाई समर्थन गर्ने। र विशेष आजको यस पत्रकार सम्मेलनलाई सिक्किमको हरेक जनताको माझमा, सिक्किमको आम जनताको माझमा पुर्याइदिनुको निम्ति यहाँ उपस्थित सम्पूर्ण प्रेस जगतका मित्रहरूलाई पार्टीको तर्फबाट अनि आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथसाथै हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो डाकिएको पत्रकार सम्मेलनमा विशेष गरेर सिटिजन एक्सन पार्टीले आउँदो जुन गान्तोक म्युनिसिपल कर्पोरेसनको चुनाव साथसाथै अन्य अरू सिक्किमको सहर बजारमा जहाँ जहाँ पनि नगर पञ्चायतको चुनाव हुन गइरहेको छ, त्यस विषयलाई लिएर पार्टीको अडानहरू स्पष्ट रूपमा सिक्किमे जनताको सामु हामी राख्न चाहन्छौँ। केही दिन अघि मात्र सिक्किमको इलेक्सन कमिसनले, सिक्किमको इलेक्सन डिपार्टमेन्टले नगर पञ्चायत एवं म्युनिसिपालिटीको चुनावको घोषणा गर्नुभएको छ र यो आउँदो 24 अप्रेलको दिन यो चुनाव हुन गइरहेको छ। र यसपटक पहिलाको भन्दा 10वटा बढी वार्डहरू, काउन्सिलर वार्डहरू, नगर पञ्चायत वार्डहरू थपिएको छ, जसमा पाक्योङ अनि सोरेङ जिल्लामा पर्ने पाक्योङ र सोरेङ दुईटा सहरहरू पनि यसपटक यो नगर पञ्चायतको सूचीमा थपिएको छ। र योपालि जम्मा 63वटा वार्डमा नगर पञ्चायत साथसाथै नगरपालिकाको चुनाव हुन गइरहेको छ। र यसमा सिटिजन एक्सन पार्टी आफ्नो कुराहरू, आफ्नो अडानहरू विशेष यो जति पनि Gangtok Municipal Corporation, Namchi Municipal Council, Jorethang Naya Bazar नगर पञ्चायत, रम्फू माझीटार नगर पञ्चायत, सिङताम नगर पञ्चायत, मङ्गन, त्यसै गरेर गेजिङ, पाक्योङ, सोरेङ अनि जति पनि यो नगर पञ्चायतको मतदाताहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। यहाँहरू सबैलाई थाहा छ कि 2019 अघि एसकेएम पार्टीले आफ्नो सरकार गठन गर्नुभन्दा अघि उहाँहरूको घोषणापत्रमा पञ्चायत अनि नगरपालिका एवं नगर पञ्चायतको चुनावलाई स्वतन्त्र रूपमा गराउने, निर्दलीय रूपमा गराउने उहाँहरूको घोषणा थियो। र उहाँहरूको घोषणा अनुसार उहाँहरूले 2022 अनि 2021को नगर पञ्चायत नगरपालिकाको चुनाव साथसाथै 2022को पञ्चायती राज पञ्चायत अनि जिल्ला पञ्चायतको चुनावलाई निर्दलीय रूपमा अथवा पार्टीगत हिसाबमा नगरेर, दलगत हिसाबमा नगरेर दलरहित उहाँहरूले चुनाव गर्नुभएको थियो। र त्यस समयमा हाम्रो पार्टी 2023मा बनिएको कारणले गर्दाखेरि 2022मा हाम्रो सङ्गठनले, हामीले जुन राजनीतिक अभियान त्यतिखेर थालेको थियौँ, हाम्रो सङ्गठनले यो निर्दलीय रूपमा हुने चुनाव, स्वतन्त्र रूपमा हुने नगर पञ्चायत अनि नगरपालिका एवं पञ्चायतको चुनावलाई हामीले स्वागत जनाएको थियौँ। र किन हामीले स्वागत जनायौँ भन्दाखेरि यहाँहरू सबै सिक्किमे जनतालाई, विशेष गरेर यो 63वटा वार्ड गान्तोक अनि अन्य अरू सहरको मतदाताहरूलाई हामी भन्न चाहन्छौँ कि जुन यो लोकल सेल्फ गभर्मेन्टको कन्सेप्ट छ, यो जुन अर्बन लोकल बडिजको कन्सेप्ट छ, यो 73rd अनि 74th Amendment Act 1992को आधारमा भारत सरकारले संविधानलाई संशोधन गरेर स्थानीय रूपमा पनि सरकारको जरुरत छ। किन भन्दाखेरि हामीले जुन प्रतिनिधि हामीले छानेर पठाएको हुन्छ, उहाँहरू एसेम्ब्ली अनि पार्लियामेन्टमा मात्रै गएको कारणले गर्दाखेरि लोकल इस्युजहरूलाई लोकल्ली त्यो इस्युजहरूको समाधान होस्, लोकल जति पनि प्रब्लम्सहरू छ, जनताले भोग्दै गरेको, जनताले भोग्दै गरेको जति पनि समस्याहरूको समाधान चाहिँ स्थानीय तौरमा स्थानीय प्रशासनले गरोस् भनेर यो 1992मा यो लोकल बडिजको इलेक्सन सुरु भएको हो। अनि सिक्किम एउटा भारतको सबैभन्दा कम्ती जनसङ्ख्या भएको राज्य हो। अन्य अरू राज्यहरूमा ठुल्ठुलो तपाईँको नगरपालिकाहरू छ, जस्तै केही दिन अगाडि, केही वर्ष अगाडि मात्र मुम्बईमा जुन नगरपालिकाको चुनाव भयो, त्यो नगरपालिकामा करोडौँ जनता बस्छ। त्यसकारणले गर्दाखेरि त्यहाँनिर पार्टीगत रूपमा चुनाव गर्नु एकदमै त्यहाँनिर कुनै पनि पार्टीगत चुनाव गर्दाखेरि त्यो जायज कुरा हुन्छ। तर सिक्किममा जसरी हाम्रो यहाँनिर हेर्नु पर्दाखेरि एउटा वार्ड काउन्सिलरको भोट हेर्नु पर्दाखेरि 500 देखि लिएर 1000सम्म हुन्छ। त्यसकारणले गर्दाखेरि यो स्थानीय सरकार ल्याउनुको पछाडि, संविधानलाई संशोधन गर्नुको पछाडिको कारण चाहिँ जनता माझबाट जनताले छानेको, जनताले रोजेको, जनताले मन पराएको प्रतिनिधिहरू चाहिँ नगर पञ्चायत अनि नगरपालिकामा पुगोस् भनेर यो जुन कानुन छ त्यो आएको। अनि त्यस कारणले गर्दाखेरि अहिले जसरी एसकेएम पार्टीले आफ्नो चुनाव घोषणालाई उहाँहरूले पल्टी मार्नु भएको छ, उहाँहरूले 2019 भन्दा अगाडि चाहिँ जुन उहाँहरूले यो घोषणापत्र यहाँनिर मेरो हातमा छ, म पढेर सुनाउन चाहन्छु। यो सिक्किमको जनताले अनि समस्त नगर पञ्चायत अनि नगरपालिकाका मतदाताहरूले, जनताले बुझ्नुपर्ने कुरा हो। किन भन्दाखेरि उहाँहरूले 2019 को घोषणापत्रमा यसरी भन्नुभएको छ कि 2019 को घोषणापत्र जुन पञ्चायती व्यवस्था, लोकल सेल्फ गभर्मेन्टको व्यवस्थाको निम्ति उहाँहरूले घोषणा गर्नुभएको छ। कसरी घोषणा गर्नुभएको छ भन्दाखेरि एसडिएफ पार्टीले पञ्चायत चुनाव पार्टीगत आधारमा गराएर आफ्नो सत्ता शक्तिको भरमा गाउँले जनताको पञ्चायत नभएर चामलिङ र उसका परिवारको भ्रष्टाचार लुकाइदिने, गोठालाहरू खडा गर्ने काम गर्दै आएको छ। एसकेएम पार्टीको सरकार आएपछि हामी आरक्षण व्यवस्थालाई यथावत राख्दै दलगत आधारमा गरिने पञ्चायत चुनावको प्रथालाई खारिज गरेर जनताको स्वविवेकले आफ्नो गाउँले जनप्रतिनिधिहरूको चुन्नु पाउने जनताको अधिकारलाई सुनिश्चित गर्नेछौँ। यो एसकेएम पार्टीको घोषणापत्र, जुन घोषणापत्रका आधारमा सिक्किमे जनताहरूले उहाँहरूलाई सरकार दिएको र पहिलो सरकार गठन गर्नुभन्दा अगाडि उहाँहरूले यस्तो घोषणा गर्नुभएको थियो। अनि अहिले आएर उहाँहरूले युटर्न लिएर जुन कुरा उहाँहरूले भन्नुभएको छ, यो त एकदमै गलत भयो। म यहाँबाट भन्न चाहन्छु, यदि पार्टीगत चुनाव चाहिँ सही हो भनेदेखि त तपाईँले किन यो कुराहरू यहाँ घोषणापत्रमा लेखेको? त्यसकारणले गर्दाखेरि सिक्किमको वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले चाहिँ पूर्व सरकारलाई, पूर्व व्यवस्था, पहिलाको पुरानो व्यवस्था चलाउने नेताहरूलाई चाहिँ हात जोडेर माफी माग्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले भनेको छ, पार्टीगत हिसाबमा चुनाव हुँदाखेरि चाहिँ सत्ताले बिगारेको कामको गोठाला गर्ने गोठालाहरू मात्रै जनताले चुन्नु पाएको छ, जनताले आफ्नो प्रतिनिधि चुन्नु पाएको छैन भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि अब उहाँहरूले पनि एसडिएफले जस्तै एसकेएमले पनि आफ्नो सत्ता शक्तिको भरमा गाउँले जनता अनि यो सहर बजारको जनताहरूलाई चाहिँ दबाउनुको निम्ति जनताले रोजेको क्यान्डिडेट होइन, उहाँहरूले त पार्टीले थोप्दैछ आजको दिनमा क्यान्डिडेट, यो जनताले छानेको क्यान्डिडेट होइन। यदि निर्दलीय चुनाव हामीले हेर्नु हो भने 2021मा जुन नगर पञ्चायत नगरपालिकाको निर्दलीय रूपमा, पार्टी रहित रूपमा जुन चुनाव भयो, त्यसमा सिक्किमको इतिहासमा सबैभन्दा बेसी मतदाताहरूले भोट हाल्नु जानुभएको छ। सिक्किमको राजनीतिक इतिहासमा सबैभन्दा बेसी कन्टेस्टेन्टहरूले, सबैभन्दा बेसी प्रत्याशीहरूले चाहिँ 2021 को चुनावमा भाग लिएको छ। किन भन्दाखेरि पार्टीगत नगर्दाखेरि जनताको बीचबाट आम जनताहरू जो चाहिँ एकदम शिक्षित हुन्छ, युवाहरू हुन्छ, क्षमतावान हुन्छ, योग्यताले भरिपूर्ण भएको क्यान्डिडेटहरूले चाहिँ मौका पाउँदै गरेको थियो। तर यो पालि एसकेएम पार्टीले पार्टीगत चुनाव गराएर उहाँहरूले आफ्नो पार्टीको झन्डा बोक्ने, पार्टीको चम्चा गर्ने र जनतालाई दबाउने व्यवस्थालाई कायम गर्ने क्यान्डिडेटहरू मात्रै उहाँहरूले उतार्नु भएको छ। अनि सिक्किमको जति पनि सहर बजार, अर्बन एरियाजमा आज जनताले यति बेसी समस्या भोग्दैछ, त्यो समस्या जस्तै गान्तोकमा केही दिन अगाडि मात्र पानीको यति भयङ्कर यहाँ खडेरी लागेको थियो। यहाँ जनताले हप्ता दिन 10 दिनसम्म पिउने पानीको व्यवस्था यहाँनिर यो गान्तोकमा जो जो पनि काउन्सिलरहरू थियो उहाँहरूको नेतृत्वमा उहाँहरूले पानी दिनु सक्नु भएन। आज गान्तोकमा पार्किङको यति विघ्न समस्या छ। आज सहरमा बस्ने मानिसहरूलाई तपाईँको विभिन्न रूपको ट्याक्सहरू उठाइन्छ, गार्बेज फिस उठाइन्छ, बिजुलीको बिल जुन हिसाबमा बढ्दैछ, यो तमाम समस्याहरू चाहिँ जनताको बिचबाट गएको योग्य अनि क्षमतावान उम्मेदवारहरूले चाहिँ जितेर गएर समस्याको समाधान गर्नुपर्ने। तर आज पार्टीले नाम एनाउन्स गरिसकेको छ। एसकेएम पार्टीले 63वटा वार्डमा उहाँहरूको पार्टीको उम्मेदवारहरू उतारेको छ।
तर पार्टीको उम्मेदवार उतार्दै गर्दा आज यो गान्तोक अनि सम्पूर्ण सिक्किमको सहर बजारको मतदाताहरूलाई, त्यहाँका जनताहरू, त्यहाँका शिक्षित पढालेखा युवाहरूलाई चाहिँ अन्याय भएको छ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टी एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो घोषणा गर्नु चाहन्छ कि सिटिजन एक्सन पार्टी पहिल्यैदेखि नै पार्टी रहित स्वतन्त्र रूपमा चाहिँ यो लोकल सेल्फ गभर्मेन्टको चुनाव हुनुपर्छ भनेर एउटा अडान बोकेको पार्टी हो। हामीले पहिला पनि यो इन्डिपेन्डेन्ट रूपमा हुँदा हामीले स्वागत गरेका थियौँ, किन भन्दा इन्डिपेन्डेन्ट रूपमा हुँदा जनताले पार्टिसिपेसन गर्नु पाउँछ, तर पार्टीगत हुँदाखेरि जनतालाई अन्याय भएको, जनताको हक अधिकार खोसिएको हामी महसुस गर्छ। त्यस कारणले गर्दा यस पटकको अर्बन लोकल बडिजको चुनावलाई पार्टीगत रूपमा सिटिजन एक्सन पार्टीले स्वीकार्दैन। यो चुनावलाई पार्टीगत चुनाव जुन एसकेएम पार्टीले घोषणा गरेको छ, त्यो चुनावलाई पार्टीगत रूपमा नगरेर सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावमा आफ्नो उम्मेदवार नदिने हामीले निर्णय गरेको छौँ। तर यसो भन्दै गर्दा आज यो 63वटा वार्डमा एसकेएम पार्टीले जुन हिसाबमा उहाँहरूको फेभरको मान्छेहरूलाई गर्नुको निम्ति उहाँहरूले जुन हिसाबमा रोस्टरहरू आफ्नो चलखेल गरेर है आफ्नो फेभरको मान्छेहरूलाई जुन राखेको छ, त्यसलाई चुनौती दिनुको लागि अनि प्रजातन्त्रलाई जिउँदो बनाउनुको निम्ति हामी यो सम्पूर्ण 63वटा वार्डमा जहाँ जहाँबाट पनि योग्य, क्षमतावान, शिक्षित उम्मेदवारहरू यदि निर्दलीय उम्मेदवारको रूपमा आउँछ भने हामी उहाँहरूलाई समर्थन गर्ने पार्टीले, पार्टीको सभाले, पार्टीको सिइसीले यो पारित गरेको छ। त्यस कारणले गर्दा यस पटकको नगरपालिका अनि नगर पञ्चायतको चुनावमा सिटिजन एक्सन पार्टीले यो पार्टीगत चुनावको खण्डन गर्दै, एसकेएम पार्टीले अपनाएको दोगला नीतिलाई खण्डन गर्दै यस पटकको चुनावमा सिटिजन एक्सन पार्टीले निर्दलीय उम्मेदवारहरूलाई हामी समर्थन गर्ने पार्टीले निर्णय गरेको छ। अनि हामीले यो किन गर्यो भन्दाखेरि हामीले अघिबाट नै तपाईँलाई जनाएको छौँ, इन्डिपेन्डेन्ट हुँदाखेरि योग्य मान्छेहरूले मौका पाउँछ, तर दलगत पार्टीगत हुँदाखेरि पार्टीको झोले, पार्टीको चम्चे, नेताको प्यारो, नेताको दलाली गर्नेले मात्रै मौका पाउँछ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले भविष्यमा जब सरकार गठन गर्छ त्यतिखेर पनि यो निर्दलीय लोकल सेल्फ गभर्मेन्टको जुन पार्टीले चुनाव छ त्यसलाई नै समर्थन गर्छ। अनि विशेष गरेर एसकेएम पार्टीको यो दोगला चरित्रलाई जोरदार रूपमा हामी खण्डन गर्न चाहन्छ। अनि यसपटकको चुनावमा हामी जति पनि आफ्नो वार्ड, आफ्नो सहर, आफ्नो बजारलाई एउटा तपाईँको त्यो आफ्नो बजारको रूप फेर्नुको निम्ति जो जो पनि योग्य उम्मेदवारहरू अगाडि आउनुहुन्छ उहाँहरूलाई हाम्रो स्वागत छ। किन भन्दाखेरि प्रजातन्त्रमा यसरी पार्टीको रगरगी, रुलिङ पार्टीको मात्रै रगरगी भयो भने प्रजातन्त्र मासिन्छ। अनि स्थानीय लेभलको सरकारहरू, स्थानीय लेभलको जुन प्रतिनिधिहरू छ उहाँहरू कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी अब मैदानमा उत्रिँदैछ यो चुनावलाई लिएर। अनि हामी जहाँ जहाँ पनि जनताको समस्या छ, हामी जनताको समस्यालाई समाधान गर्ने पार्टी हो, न कि एसकेएम पार्टीले जस्तो सलिडमा सलिड भन्दै हाम्रो त्यस्तो नारा छैन। त्यस कारणले गर्दा एउटा सिक्किमलाई नयाँ दिशामा लानुको निम्ति, सिक्किमको स्थानीय सरकारलाई एउटा नयाँ हाइटमा लानुको निम्ति हामी यो पार्टीगत चुनावलाई हामी बहिष्कार गर्छौँ।